राष्ट्रिय सभा अध्यादेश पुरानै जारी गर्ने र नयाँ सरकारले जारी गर्ने भन्ने काङ्ग्रेस र एमाले विवादमा तानिएकी राष्टपति बिद्या भण्डारीले शुक्रबार अध्यादेश जारी गर्नुभएको छ। अध्यादेश विवादमा निर्वाचनको प्रचारमा भन्दा धेरै विभाजित भएका दलहरू अध्यादेश जारी भएपछि पनि विवादमुक्त हुने संकेत देखाएका छैनन्। एमाले अध्यक्ष केपी शर्मा ओलीले त राष्ट्रपतिले सरकारको दबाब झेल्नै नसकेर अध्यादेश जारी गरेको आरोप लगाउनु भएको छ।
अध्यादेश आएको छ। हाम्रो असहमति यो अनुचित ढङ्गको चौतर्फी दबावबाट जारी भएको हुनुपर्छ। मैले भने राष्ट्रपतिले अध्यादेश जारी गर्नु असंवैधानिक होइन, संवैधानिक छ, तर अध्यादेश आफै असंवैधानिक छ, अनुचित छ। त्यो अध्यादेश हुनै नसक्ने कुरा छ। अहिले 42 जना एकल सङ्क्रमणीबाट यसपल्ट पनि पुरा छान्दैन, 42 जना छान्छ, अर्कोपल्टदेखि त्यो कार्यान्वयन नै हुँदैन।
अध्यादेश जारी हुनु अघि सकारात्मक छलफलमा बस्न नसकेका दलहरू अध्यादेश जारी भएर कानुन भइसक्दा समेत उही विवादमा छन्। संविधानविदहरू दलहरूले कुनै सैद्धान्तिक जगमा नभएर आआफ्नै सिट बढाउने स्वार्थमा केन्द्रित भएको भन्दै विवादको कुनै तुक नभएको बताउँछन्।
यी दुईटाले चाहिँ आफ्नो सिट बढाउनको लागि, जस्तो एकल सङ्घीय मत भयो भने 11-12वटा सिट चाहिँ नेपाली काङ्ग्रेसले आउन सक्छ। मेजोरिटी भोट भयो भने नेपाली काङ्ग्रेसको 2-3वटा सिट आउन सक्छ 56 सिटमध्ये, जहाँ चाहिँ 3जना चाहिँ प्रधानमन्त्रीले नियुक्ति गर्ने भावनाले, राष्ट्रपतिबाट नियुक्ति गर्ने भावनाले त्यो सिफारिसमा जान्छ। 5-6वटा चाहिँ नेपाली काङ्ग्रेसलाई आउला, अरू चाहिँ सबै चाहिँ नेकपा एमाले र नेकपा माओवादीलाई आउने हुनाले यही सिटको आधारमा द्वन्द्व भएको हो। त्यस कारणले यो सिटको आधारमा द्वन्द्व हुनुभन्दा पनि अहिले चाहिँ यो जटिल स्थितिलाई संवैधानिक गतिरोध र राजनीतिक गतिरोधलाई कसरी अन्त्य गर्न सकिन्छ भनेर एउटा बिचको बाटो लिन सकिन्छ।
दलीय सहमतिका लागि भन्दै अध्यादेश रोकिरहँदा दलहरूसँगै राष्टपति पनि विवादमा तानिनु भएको थियो। राष्ट्रपतिलाई एमाले विवादमा तानेको नभई राष्ट्रपतिले विवेकको प्रयोग गरेको एमालेकै नेताहरू समेत तर्क गरिरहेका छन्।
हामीले राष्ट्रपतिलाई तान्ने र नतान्नेसँग केही जोडिएकै छैन। राष्ट्रपतिको आफ्नो विवेक अनुसार चाहिँ यस्तो क्वेसन एउटा दलबाट आए पछाडि उहाँले त्यसलाई सोध्नुभयो, कुनै अनौठो कुरा होइन।
निर्वाचनको परिणामपछि निर्वाचन जस्तै आरोप प्रत्यारोपमा उत्रिएका नेताहरूले आआफ्नो कद घटाउने काम गरेका छन्। राष्ट्रपतिले जारी गरिसकेपछि संसदले अस्वीकृत नगर्दासम्म कानुनको रूपमा रहेको राष्ट्रिय सभा अध्यादेशमा चित्त नबुझ्दा पुनरावलोकनको मात्र विकल्प छ। रमेश वाग्ले, काठमाडौँ।